आएर यो के भयो? रेडिएटर भयो होइन, यो रेडिएटर फ्यान भयो। अनि रेडिएटरमा पनि दुई किसिमको पाइप हुँदो रहेछ है। अस्ति हामीले खोल्दाखेरि दुईवटा पाइप थियो नि होइन, एउटा के थियो माथितिरबाट थियो, एउटा तलतिरबाट थियो। त्यसलाई हामीले सिस्टममा बुझ्दाखेरि कसरी बुझ्ने भन्दाखेरि हाई प्रेसर पाइप र लो प्रेसर पाइप है, अहिले यसरी जान्नुपर्दछ है हो। अनि त्यसपछि सेकेन्डमा के आयो अर्को थर्मोस्टेट भल्भ हो। अब यसलाई के भन्छ? थर्मोस्टेट भल्भ भन्छ है। अब यसको पनि छुट्टै मेकानिजम छ होइन। अनि सँगसँगै नजिकै अर्को के आयो? वाटर पम्प आयो होइन। अब यो त के भइहाल्यो? एउटा इन्जिन बलक भइहाल्यो। फेरि सँगसँगै अर्को के नाम छ यहाँ? टेम्परेचर सेन्सर है। त्यसपछि हिटर कोर भन्यो होइन है। अब त्यसपछि कुलेन्ट टेम्परेचर इन्डिकेटर र इसियु। इसियुको अर्थ इलेक्ट्रोनिक कन्ट्रोल युनिट होइन। यसलाई मात्रै नभएर सम्पूर्ण गाडीका प्रत्येक के छन् त त्यहाँ सेन्सरहरूका गतिविधिहरू बुझेर सेन्सर र एक्चुएटर होइन, त्यसलाई के गर्ने गर्छ त गाडीमा भएको समस्याहरूलाई के गर्ने? फ्लासिङ गर्ने, गतिविधि बुझेर ड्राइभरहरूलाई सचेत गराउने र काम लगाउने होइन। इन्जिनका प्रत्येक कम्पोनेन्टहरूलाई के गर्ने? सिग्नल दिएर काम गराउने के गर्छ त इसियुले काम गराउँछ होइन। अब सहज भयो है। अब इन्जिन स्टार्ट हुनुभन्दा पहिला त रेडिएटरको पानी पनि चिसै हुन्छ, इन्जिनभित्र भएको पानी पनि चिसै हुन्छ होइन। नर्मल जिरोबाटै सुरु गरौँ होइन हामी। अब इन्जिन स्टार्ट भइसक्यो भने के हुन्छ त भन्दाखेरि कुन कुन पाइपहरू सक गर्दै जान्छ सुरुमा है। सुरुमा अब इन्जिन स्टार्ट भयो, स्टार्ट भएपछि के हुन्छ? वाटर पम्पको पुल्लीलाई फ्यान बेल्टले क्र्याङ्कसँग जोडिएको हुन्छ होइन। क्र्याङ्कद्वारा फ्यान उसको वाटर पम्पको पुल्लीलाई के हुन्छ? बेल्टले घुमाउने हो है। त्यसपछि के हुन्छ? वाटर पम्पले सक गर्न थाल्छ है। के गर्छ? पानीलाई खिच्न सुरु गर्छ। अब यहाँबाट पानी खिच्दै के भयो त? अब यो यतितिर नजाऊ है फेरि। अब यहाँबाट यता के छ? अहिले थर्मोस्टेट भल्भले बलक गरेको छ है, यसरी बलक गरिदिएको छ। त्यसपछि के छ? रेडिएटरमा भएको यो पानीहरू जो छ नि यत्तिकै यहाँबाट बलक गर्यो, किनकि यताबाट पानी त आउन पायो त पाएन नि त यो बाटो भएर। अब यहाँबाट पानी सक गर्न थाल्यो भने इन्जिनमा गयो, त्यसपछि त्यो पानी सुरुमा कहाँ गयो त? हिटर कोर है। अब यो दुईवटा मध्येको है। त्यसपछि यहाँबाट सरासर के भयो? हिटर कोरमा गयो होइन। त्यसबाट फेरि रिटर्न भएर कहाँ आयो त? सिधै यो हाइफेर पाइप हुँदै कहाँ आयो त? सिधै फेरि बाइपास हो। एउटा यहाँभित्र पनि थर्मोस्टेट भल्भ पनि दुईवटा ऊ हुन्छ है, पोर्ट हुन्छ। एउटा के छ? एउटा चाहिँ मेन भल्भ र एउटा बाइपास भल्भ भन्छ होइन। अब यो बाइपास भल्भबाट कहाँ गयो फेरि? फेरि यही बाटो भएर। अब मानौँ न फेरि यहाँबाट तानेको पानीलाई के भयो? यो बाटो भएर यसरी गयो, फेरि यहाँबाट आएर फेरि यसरी आयो है। बाइपास भल्भलाई यसलाई पनि भन्छ है यो पाइपलाई पनि। अनि फेरि यहाँबाट पनि ओभरफ्लो भएर कहिलेकाहीँ ऊ भएको बेलामा फेरि बाइपास यताबाट पनि के हुन्छ? निस्किन्छ है। यसको पनि मेकानिजम छ है। यसको बारेमा भन्नुपर्दाखेरि यो बाटो भएर नै आउँछ, यो बाटो भएर होइन। अब यसरी यो घुमिरहेछ ताकि अब कति बेला खुल्ने त, कति बेला यहाँ रेडिएटरको पानी इन्जिनतर्फ जाने भन्ने कुरा आयो क्या। अब त्यसको लागि चाहिँ जहिले पनि थर्मोस्टेट भल्भहरू सरले भन्नुभएको थियो होइन। अब त्यसमा पनि थर्मोस्टेट भल्भ खुल्ने भनेको कति डिग्री भन्ने कुरा हुन्छ क्या। अब म्याक्सिमम् अहिलेको उमा आएको अब सबै गाडीको एउटै उसमा खुल्छ भन्ने हुँदैन। थर्मोस्टेट भल्भ भनेको 60 डिग्रीबाट 95 डिग्रीसम्म भनेको छ। अहिले त 100 पनि पुगाएको होला इन्जिन अनुसार। यसको बिचमा गाडी अनुसार जति डिग्रीमा पनि खोल्न सक्छ। अब यो भल्भ खुल्ने अवधि भनेको है यसको टेम्परेचर अनुसार 60देखि 95 हुनसक्छ। यो गाडीको मानौँ ल 80 डिग्री राखिदिउँ है हामीले अहिले कन्फर्म गरौँ। यसको चाहिँ थर्मोस्टेट भल्भ खुल्ने भनेको 80 डिग्री भन्नुको मतलब कि 80 डिग्रीसम्मको टेम्परेचर इन्जिनले सहन सक्छ, त्योभन्दा बढी सहन सक्दैन है। अब त्यसको लागि यसले के गर्छ? 80 डिग्री नपुग्ने बेलासम्म यो भल्भ चाहिँ क्लोज भएर, थर्मोस्टेट भल्भ क्लोज भएर यो लक गरेर राखेको हुन्छ ताकि रेडिएटरतर्फको पानीलाई चाहिँ के गर्छ? यता आउन दिँदैन। अब के भइरहेछ? यही पानी उतिर गइरहेछ, यही पानी यसरी खेलिरहेछ है। अनि अर्को अब यो माध्यमबाट फेरि अब दोस्रो पोइन्टमा म कहाँ गएँ भन्दा हिटरको। यो किन राखेको त? ताकि इन्जिन स्टार्ट भइसकेपछि इन्जिनमा उत्पन्न भएको सुरुको टेम्परेचर तापकरण तातो पानी ताकि हिटरसम्म पुगोस् है। यसरी खेलेर आउँदाखेरि जाडो महिनामा कस्टमरले सबैभन्दा इन्जिन तातिएपछिको सुरुको तातो हावा चाहिँ कस्टमरले पाओस् भन्नको लागि सुरुमै यो पोर्टलाई चाहिँ सिधै पहिला के गर्यो त? हिटर कोर पठाएर त्यसरी बाइपास हुँदै लिएर आयो नि त हो। अब जाडो महिनामा तातो हावा आउँछ नि, हामीले हिटर अन गऱ्यो भने गर्मीमा एसी खाइन्छ, एसीको कम्पोनेन्ट छुट्टै छ है। अब यसरी पहिलो तातो चाहिँ तापमान चाहिँ कस्टमरलाई पाओस् भन्नको लागि यसरी बनाइदिएको हुन्छ है। अब यो सर्कुलेसन हुँदै गर्दाखेरि के हुन्छ? यतातिर चाहिँ के भयो त? हुन त यो बाटो भएर नि त पानी त आइरहेको छ नि त होइन। फेरि अब कसले भन्ला पनि यहाँ पाइप त गएको छ, तर यो पाइप पनि यहीँबाट जोडिएको छ रेडिएटरमा, किन यहाँबाट निस्केन भन्दाखेरि यो यताबाट आउने लाइनलाई पो खुल्ला छ त, यो त अप्पर ट्याङ्क हो जहिले पनि अब जानलाई त बन्द छ नि त यसरी हो, त्यही भएर जान पाएको छैन। अब मानौँ यसको टेम्परेचर कति हो पुग्नुपर्छ? यदि थर्मोस्टेट भल्भ खुल्नको लागि यसको टेम्परेचर 80 डिग्री हुनुपर्छ, फुल 80 डिग्री हो। अब 80 डिग्री फुलमा यो फुल क्लोजिङ हुन्छ। यसको पनि दुईवटा स्टेप हुन्छ। अघि भिडियो हेर्दाखेरि के भएको थियो, एकचोटि सुरुमा हाफ खुलेको थियो, त्यसपछि फुल्ली।
होइन। अब मानौँ 80 डिग्रीमा 75 पुग्यो, 75 डिग्री पुग्यो यहाँ। अब केले कसरी थाहा दिने हो त यो यति पुग्यो भन्ने हिसाबले कसरी सेन्सराइज गर्छ? टेम्परेचर सेन्सरले इसियुलाई जानकारी दिन्छ, इसियुले के गर्छ हामीलाई मिटरमा देखाउँछ। र अब त्यो अवस्थामा यदि यहाँ ओभर हिट भएको छ भनेपछि यो पानी पनि गएर ऊ हुन्छ नि त, त्यति बेला यसलाई फ्यान चलाएर राख्ने के गर्ने सबै कुरा यसले म्यानेज गर्छ होइन। अब मानौँ 75 डिग्री सुरु हुन थाल्यो भने यो टेम्परेचर सेन्सरले के गर्छ त यसलाई जानकारी दिन्छ, ल यसको टेम्परेचर इन्जिनभित्र वाटर ज्याकेटभित्र पानीको लेभल चाहिँ 75 डिग्री सेल्सियस पुग्यो है, अब चाहिँ के गर्नुपर्छ भल्भ हल्का खोल्नुपर्छ है, म्याक्सिमम् सहन अवधिभन्दा बेसी भयो भन्छ। त्यसपछि यो भल्भ हल्का खुल्छ, यहाँ हेर है अलिकति यहाँनिर हेर, अब यो भल्भ के हुन्छ अलिकति खुल्छ। अब खुल्यो भने के हुन्छ यताबाट वाटर पम्पले सक गरेर लगेको यहाँबाट आउने पोटहरूबाट जाने त छुट्टै छ, तर अब के हुन्छ दोस्रो पोइन्टमा यहाँबाट पनि पानी जान सुरु गर्छ कि। अब यहाँ के थियो अहिलेसम्म यो हरियो लाइन जुन छ नि यो कुलेन्ट हो है, अब यहाँबाट पनि अलिकति पानीहरू के हुन्छ सक गर्न थाल्छ, अलिकति यहाँबाट तातो पनि आयो यताबाट चिसो पनि भयो, जो अब अलिकति सक गर्दै गयो। एक्कासी के हुन्छ त इन्जिनभित्र डाइरेक्टली यस्तो हिट भएको बेलामा डाइरेक्टली कहिले पनि चिसो पानीलाई उ गर्दैन है, सक गरेर पठाउँदैन त्यसले एकैचोटि। हेर्नुहोस् है, थाहा पाउनु भएको छ तातिएको फलाममा एकैचोटि चिसो पानी ल्याएर जोगिदिनु भयो के हुन्छ, याद गर्नु भएको छ त्यो? अब त्यो फलामबाट टुक्रा टुक्रा निस्किन्छ है, यो के भन्छ नि त्यो हो कच्चा भइहाल्छ नि हो।
कच्चा भइहाल्छ।
त्यो भएर एकैचोटि डाइरेक्टली यहाँ 80 डिग्रीको टेम्परेचरमा लगेर एकैचोटि यहाँको 20-25 डिग्रीको त्यो पानीलाई चाहिँ डाइरेक्टली पठाउँदैन कि। अब सुरुवाती चरणमा भयो, अब यो बिस्तारै जाँदै गयो, अब त्यसपछि के हुँदै गयो टेम्परेचर पनि अधिकली अब कति थियो 75बाट 80 डिग्री पुग्यो फाइनल्ली। अब त्यसपछि सुरुवाती भयो, त्यसपछि के हुन्छ दोस्रो पोइन्टमा